ध्येयं सदा परिभवगे नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपा लववादिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदावात् पीताम्बराधरुणबिम्बफलाधरुष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरोर तडित ज्योति विनिन्दिका पीताम्बरधारी बालकृष्ण प्रभुको साक्षात वाङ्मय मूर्ति श्रीमद् भागवत ज्ञान महायज्ञ को यो प्रातःकालीन सत्रमा हामी उपस्थित भएका छौँ। श्रीमद् भागवत भनेको के हो? पहिलो कुरो हामीले जान्नुपर्ने, हामीले कुनै पनि वस्तु प्राप्त गर्दाखेरि, प्राप्त गर्नु पर्दाखेरि, लिनु पर्दाखेरि त्यसको विशेषण, त्यसको विशेषता के हो, त्यसबाट के प्राप्त गर्न सकिन्छ, त्यो कस्तो छ, कहाँबाट आएको हो आदि त्यसका महत्त्वका विषयमा जानकारी राख्नु पर्दछ। र यो भागवत भनेको के रहेछ त भन्दा यसको महत्त्वका विषयमा यहाँहरूलाई यथाधीतम यथामति मैले जाने अनुसारले मैले यहाँहरूलाई व्याख्या गरेर श्रवण गराउनेछु। आदरणीय सज्जनवृन्द, श्रीमद् भागवत भनेको कुनै ग्रन्थ होइन। यो पारब्रह्म परमात्मा तत्त्व नै श्रीमद् भागवत हो। यो भगवानको साक्षात यो शब्द विग्रह हो। यो भगवानको यो स्वरूप नै श्रीमद् भागवत भनेर बताइएको छ। भागवत भनेर हामी बाहिर खोजेर त्यसको महत्त्व बाहिर हामी खोजेर भेट्दैनौँ। त्यसको महत्त्व बुझ्नका लागि, त्यसलाई जान्नका लागि त हामीले त्यसको गहिराईमा जानुपर्ने हुन्छ। र यो श्रीमद् भागवत भनेको के रहेछ त भन्दाखेरि भासु सर्वेषु वेदेषु गीयते नारदादिभिः वदन्ति मुनयः सर्वे तरन्ति भवसागर। यो श्रीमद् भागवत भक्ति, ज्ञान र वैराग्यको यो यसलाई त्रिवेणी भनिन्छ। यसको रचना कहाँबाट भयो, यसको विस्तार कसरी भएको छ, यिनै विषयहरूमा हामी चर्चा गर्नेछौँ। भागवत भनेकै के हो त भन्दाखेरि यी भागवत सम्पूर्ण शास्त्रहरूको एउटा निचोड हो। यसलाई शास्त्रहरूलाई मन्थन गरेर यो श्रीमद् भागवतमा ल्याइएको छ। नारदजीले भन्नुभयो, वेदबाट यसलाई यहाँ ल्याइएको हो।
उपनिषदबाट, अरू शास्त्रहरूबाट ल्याइएको हो, तर ती शास्त्रहरूको चाहिँ कम महत्व अनि यसको बढी महत्व कसरी हुन गयो भन्दा महत्व त वस्तुको हुन्छ, महत्व फलको महत्व हुन्छ, रुखको त्यति महत्व हुँदैन। जुन रुखले दिने फल हो त्यो फल जस्तो त्यो रुख हुन सक्दैन। उखुबाट सखर निकालिन्छ, चिनी निकालिन्छ, तर चियामा चिनी नै हाल्नुपर्छ, सखर नै हाल्नुपर्छ, न कि उखुका डाँक्ला हालेर चिया बन्न सक्दैन। त्यसकारणले त्यसलाई जान्नका लागि, त्यसलाई बुझ्नका लागि त हामीले के गर्नुपर्छ भन्दा त्यसको गहिराईमा जानुपर्ने हुन्छ, त्यसलाई मन्थन गर्नुपर्ने हुन्छ, अनि मात्रै हामी त्यसको गहिराईमा पुग्न सक्दछौँ। त्यो गहिराईमा पुग्नलाई मुह्यन्ति यत् सूरय, ठुला ठुला विद्वानहरू पनि, विवेकी महापुरुषहरू पनि यसमा मोहित हुनुभएको छ। किनकि जसको संकल्पद्वारा सम्पूर्ण यो संसारको सृष्टि गर्नुभयो ब्रह्माजीले, ब्रह्मा आदि देवताहरू पनि यसमा चाहिँ आश्चर्यचकित हुनुभएको छ। यो श्रीमद् भागवतमा यस्तो ठुलो महत्व रहेछ भन्ने कुरा स्वयं सृष्टिकर्ता ब्रह्माजी पनि यसमा फेल हुनुहुन्छ।
नौमेढ्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतंस परिपीये छल सन्मुखाय। वन्यस्रजे कवलबे त्रिविषाण वेणु लक्ष्म श्री मृदुपदे पशुपाङ्गजाय।
भगवान श्री कृष्ण कति सरल हुनुहुन्थ्यो। उहाँले वृन्दावनमा ती ग्वालाहरूसँग बसेर एउटा हातमा दही, अर्को हातमा भात, अचार, बेणु आदि लिएर भगवान चाहिँ के गर्दै हुनुहुन्छ भन्दा ती ग्वालाहरूको जुठो पनि खाइरहनु भएको यो दृश्य, यो परिदृश्य जब ब्रह्माजीले देख्नुभयो, ब्रह्माजीले सोच्नुभयो यो भगवान हुन सक्दैन, भगवान यो हुन सक्दैन भनेर ब्रह्माजीले अब विचार गर्नु पर्यो भनेर भगवानको परीक्षा लिन चाहनुभयो। परीक्षा लिनुभयो, ती ग्वाला र ती गाईहरू सहित ब्रह्मलोकमा लिएर जानुभयो। भगवान श्री कृष्णले आफ्नो त्यो संकल्पद्वारा नै जस्ताको तस्तै बनाएपछि ब्रह्माजी आएर हेर्दा आउनुभयो। पछि आएर हेर्दाखेरि जस्ताको तस्तै भगवानको यो लीला यो विचित्रको छ, जान्न सकिँदैन प्रभु, मलाई माफ गर्नुहोस् भनेर ब्रह्माजी त्यहाँबाट फर्किनु भएको छ। त्यसो हुनाले सृष्टिकर्ता ब्रह्माजी त जान्न सक्नुहुन्न भनेपछि यसलाई जान्नलाई, यो ब्रह्मलाई, यो वेदलाई, यो श्रीमद् भागवतलाई, भगवानलाई जान्नलाई त्यति सजिलो छैन। त्यसका लागि भक्ति, ज्ञान र वैराग्यलाई जबसम्म हामी पुष्ट गर्न सक्दैनौँ, ज्ञान र वैराग्यलाई स्वस्थ गर्न सक्दैनौँ, तबसम्म त्यो अन्धभक्ति नै हुन्छ। अन्धभक्ति भएर गरेको कुनै पनि कार्य सफल हुन सक्दैन। त्यसका लागि त ज्ञान र विवेक विचार पुर्याएर गर्न सकियो भने मात्रै त्यसमा सफलत्व हासिल गर्न सकिन्छ। र यो श्रीमद् भागवत भनेकै भक्ति, ज्ञान र वैराग्यको यो त्रिवेणी हो। र यसलाई जान्नका लागि भक्तिलाई प्रसन्न हामी कसरी गर्न सक्दछौँ? हामी देखेका छौँ भक्तिको भिड त हामी जहाँसुकै जाउँ, तीर्थमा जाउँ, व्रतमा जाउँ, मन्दिरहरूमा जाउँ, त्यहाँ ठेलम ठेला भइरहेको हुन्छ। त्यहाँ तछाड र मछाड गरेर भगवानको दर्शन गर्नका लागि त्यो भक्ति हुन सक्दैन। आदरणीय सज्जनवृन्द, त्यो अन्धभक्तिले मात्रै भक्ति प्रसन्न हुन सक्दैनन्। भक्तिको पहिलो श्रेणी भनेको, पहिलो सोपान भनेको के हो भन्दाखेरि सोपान हो, श्रेणी हो। पहिलो श्रेणी भनेकै श्रद्धा हो। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणी। र श्रद्धा विश्वास भयो भने मात्रै त्यो भक्ति हामी गर्न सक्छौँ। र त्यो भक्ति पनि कस्तो हुनु पर्यो त भन्दाखेरि अहैतुक्य हुनु पर्यो, दृढ भक्ति हुनु पर्यो। आज गर्यो भोलि छैन, निष्काम भक्ति हुनु पर्यो। धर्म प्रोज्जित कैतवोत्र परमो निर्मत्सराणाम सताम वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयमुन्मूलनम श्रीमद् भागवते महामुनिकृते किं वा परेरीश्वरः सद्यो हृदय वरुद्ध त्यत्र कृतिभिः शुश्रूषु वितक्षण। यदि भक्ति पनि निष्काम भक्ति गर्न सकियो भने मात्रै त्यो भक्तिले काम गर्ने हो। कसैले केही दिन्छ, कसैलाई हाम्रो भक्ति कस्तो छ त भन्दाखेरि भगवानका अगाडि गएर हामी गिडगिडाउँछौँ, हे प्रभु गरिबी छ, छोराछोरीलाई पढाउनु पर्ने, राम्रो स्कुल पढाउनु पर्ने, गाडी छैन, घर राम्रो छैन, प्रभु यदि पुरा भयो भनेदेखि म हजुरलाई एक मन लड्डु चढाउँछु अथवा यस्तो किसिमको वस्तु म यहाँलाई चढाउँछु भनेर हामीले जुन भक्ति गर्दछौँ, प्रार्थना गर्दछौँ भगवानका अगाडि गएर, यो अन्धभक्ति हो, यो निष्काम भक्ति भएन। निष्काम हुनु पर्यो भक्ति त, कुनै कामना हुनु भएन। हामीले त्यो निष्काम भक्तिले मात्रै भगवान प्रसन्न हुन सक्नुहुन्छ। भक्ति दुखी भइरहेको अवस्थामा नारदजी पुग्नुभयो। नारद भनेको के हो भन्दाखेरि यो भगवानको संकल्प नै नारद हो, जसको वचन जसको कार्य कहीँ रद्द हुँदैन, त्यसलाई नारद भनिन्छ। अहिलेको भाषामा भन्नुपर्दाखेरि स्वच्छन्द पत्रकारिता भन्नुपर्छ। नारदजी जहाँ पुग्नुभयो त्यहाँ किन कुनै न कुनै अलौकिक कार्य भएकै हुन्थ्यो, केही उथल पुथल भएकै हुन्थ्यो नारदजी जाँदाखेरि। किनकि नारद भनेको सन्त हुनुहुन्थ्यो, देवर्षि हुनुहुन्थ्यो। उहाँको भ्रमण परिभ्रमण भनेको लोक कल्याणका लागि नै हुने गर्दछ। सन्तहरूको भ्रमण भनेको संसारको हितका लागि हुने गर्दछ। नारदजी वृन्दावनमा जाँदा सारा संसार घुम्नुभयो। त्यहाँभन्दा पहिले त हरिक्षेत्र जानुभयो, कुरुक्षेत्र जानुभयो, सेतुबन्ध जानुभयो, पुष्कर, प्रयाग आदि तीर्थहरूको भ्रमण गर्नुभयो। तर तीर्थहरूमा पनि एकदम विकृतिहरू त्यहाँ देख्नुभयो। भक्तहरू त गएका छन् तर तीर्थको महत्त्व बुझेर गएका होइनन्। त्यहाँ त रमाइलो गर्नका लागि मनोरञ्जनको साधन बनाएका छन्। त्यहाँ बस्ने जुन पण्डितहरू ब्राह्मणहरू पनि त्यहाँ गएर पाखण्ड बनेका छन्। चाहिने नचाहिने ती भक्तजनहरूलाई बताइदिएका छन्। गयामा जानुपर्छ, त्यहाँ विचित्र त्यहाँ देख्न सकिन्छ। त्यसो हुनाले यो नारदजीलाई चित्त बुझेन, शान्ति भएन। यस्तो ठाउँमा पनि आउनु सकिएछ जब भगवानको स्वधाम गइसके पछाडि धरामा, पृथ्वीमा सब कलीले जितिसकेको रहेछ भनेर नारदजी चिन्तित हुनुभयो। तीर्थ जानुभयो, त्यहाँ पनि शान्ति भएन। गृहस्थका आश्रमहरूमा जानुभयो, गाउँघरमा गएर घुम्नुहुन्छ, त्यहाँ त झन् यस्तो विचित्र देख्नुभयो नारदजीले। उदरम भरेणो जीवा बराका कुटभाषिण, आफ्नो पेट भर्नलाई, आफन्तको संरक्षणका लागि नै मानिसहरूको जीवन बितिरहेको छ। कसरी हुन्छ पैसा कमाऊ, 1 लाख भयो, 2 लाख भयो, चित्त बुझेको छैन, 5 लाख भयो, 10 लाख भयो, यस्तै गरेर थुपार्दै थुपार्दै सातौं दशौं पुस्तासम्मका लागि हामी धन सम्पत्ति जम्मा गर्नलाई लाग्दछौँ। आदरणीय सज्जनवृन्द, यसले के गर्दछ त भन्दाखेरि आफ्नो जीवन सकिरहेको छ। यो अमूल्य मानव शरीर प्राप्त गरेका छौँ। मानुषो दुर्लभम देहो देही नाम क्षणभङ्गुर। यो दुर्लभ शरीर पाएर पनि यही आफू र आफ्नालाई पाल्नका लागि नै सारा दिन बितेको छ, रात्रि सुतेर बितेको छ। भनेपछि हामीले मानव शरीर प्राप्त गरेको कुनै अर्थ छैन। आदरणीय सज्जनवृन्द, आफ्नो पेट भर्नलाई र आफन्तहरूलाई त जसले पनि संरक्षण गरेकै हुन्छ। आहार निन्द्रा भयमैथुनं च सामान्यमेतत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेष धर्मेण हीना पशुभिः समाना। आफ्नो पेटका लागि पशुले पनि पेट पालेकै छ। आफ्ना बच्चा, आफ्ना सन्तानलाई हुर्काउनका लागि त ती पशु पक्षीहरूले पनि हुर्काएकै छन्, बढाएकै छन्, जीवन चलाएकै छन्। जीवन चलाउनु ठुलो कुरो होइन, जसै पनि जीवन चल्छ। तर हामी मानव हौँ, हामी विवेकशील छौँ, चिन्तनशील छौँ। हामीलाई भगवानले सर्वाङ्ग यस्तो शरीर दिनुभएको छ र यो शरीर प्राप्त गर्नु भनेको खालि यी इन्द्रियहरूको तृप्तिका लागि मात्रै यो शरीर प्राप्त गरेका होइनौँ। हामीले आँखाले सुन्दर वस्तु मात्रै आँखाले हेर्न चाहन्छ, कानले सुन्दर सङ्गीत सुन्न चाहन्छ, छालालाई पनि आराम चाहियो, एकदम तातो चिसो एकदम ठिक्कको चाहियो, छालालाई पनि अनुकूल समय चाहिन्छ, अनुकूल वातावरण चाहिन्छ। जिब्रो यति बदमास छ, आज खायो भोलि खायो, त्यसको त्यो मिठो भएन भनेको छ, यस्तो मिठो भएन भनेको छ, चारतिर 84 व्यञ्जन खाँदा पनि खाएको छ, खाएको छ। यी इन्द्रियहरूले यस्तै चाहने हो इन्द्रियहरूलाई। त्यसो हुनाले इन्द्रियहरूलाई सबैभन्दा पहिले के गर्नु पर्यो भन्दाखेरि वशमा राख्न सक्नु पर्दछ। इन्द्रियहरूलाई वशमा राख्नका लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि इन्द्रियहरू भनेका यी घोडाहरू हुन्। घोडालाई लगाम लगाइएन भनेदेखि घोडाले सवारीलाई, त्यो घोडामा बस्ने मान्छेलाई लडाइदिन्छ। त्यसकारणले त्यो घोडालाई लगाम लगाउनु पर्छ। यो मनरूपी लगामद्वारा यी इन्द्रियहरूलाई नियन्त्रण गर्न सकियो भने मात्रै हामी मानव भएको अर्थ रहन्छ र यसैमा मात्रै हाम्रो मुक्ति हुनेछ। यी विषय र वासनाहरूलाई कहिल्यै पनि पुरा गर्न सकिँदैन, तृप्त गराउन सकिँदैन। त्यसो हुनाले हामीले यो मनलाई विषयतिर नभएर, यी वासनाहरूतिर नलगेर भगवानका चरणारविन्दमा यदि लगाउन सकियो भने मात्रै हाम्रो जीवन सफल हुनेछ। हामी मुक्तिको मार्गमा हामी लम्कनेछौँ। त्यसकारणले सबैभन्दा पहिले हामीले हाम्रो मनलाई नै नियन्त्रणमा राख्नु पर्दछ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
बोलो भक्तवत्सल भगवान को, श्रीमद् भागवत महापुराण को जय जय श्री राधे श्याम।